नमस्कार अनि स्वागत छ तपाई सबैलाई आइपिओ केन्द्रमा। नेक्सजेन म्यानेजमेन्ट एन्ड इक्विटी सोलुसन्स लिमिटेडले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकको जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको हो। नेक्सजेन म्यानेजमेन्टले 100 रुपैयाँ अङ्कित दरका 15 लाख किता साधारण सेयर बजारमा ल्याउनेछ, जसको कुल मूल्य 15 करोड रुपैयाँ हुने कम्पनीले जनाएको छ। आइपिओ निष्कासन सम्बन्धी सम्झौता सोमबार काठमाडौँको नयाँ बानेश्वरस्थित लक्ष्मी सनराइज क्यापिटलमा सम्पन्न भएको हो। सम्झौतामा नेक्सजेनका तर्फबाट प्रबन्ध सञ्चालक रमेश कुमार भट्टराई र क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले हस्ताक्षर गरेका छन्। नेक्सजेन म्यानेजमेन्ट एन्ड इक्विटी सोलुसन्स लिमिटेडको अधिकृत पुँजी 100 करोड रुपैयाँ र जारी पुँजी 50 करोड रुपैयाँ रहेको छ। कम्पनीले स्थापना भएको तेस्रो वर्षदेखि लगातार 6 वर्षसम्म खुद मुनाफा आर्जन गर्दै आएको छ। गत वर्ष नगद लाभांश वितरण गरेको कम्पनीले यस वर्षको मुनाफा जगेडा कोषमा सारिएको जानकारी दिएको छ। कम्पनीको नेटवर्थ पनि अङ्कित मूल्यभन्दा उच्च रहेको छ। कम्पनीका अध्यक्ष पूर्व बैंकर तथा बीमा प्राधिकरणका पूर्व अध्यक्ष देवेन्द्र प्रताप शाह रहेका छन्। सम्झौता कार्यक्रममा शेयरधनी विजय बहादुर शाह र कमल पन्थीको पनि उपस्थिति रहेको थियो। यसैगरी साल्पा विकास बैंक लिमिटेडले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने प्रक्रिया अघि बढाउन औपचारिक स्वीकृति प्राप्त गरेको छ। नेपाल धितोपत्र बोर्डले मङ्सिर 8 गते बसेको बैठक मार्फत बैंकलाई प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ गर्न अनुमति प्रदान गरेको हो। बोर्डले दिएको स्वीकृतिअनुसार बैंकले कुल 17,23,88,000 रुपैयाँ बराबरको 17,23,880 किता सेयर सर्वसाधारणमा बिक्री गर्नेछ। यस आइपिओको बिक्री प्रबन्धकको जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडले सम्हाल्नेछ। खोटाङमा केन्द्रीय कार्यालय रहेको यस विकास बैंकको कार्यक्षेत्र हाल खोटाङ जिल्लामै केन्द्रित छ। बैंकले गत वैशाख 23 गते धितोपत्र बोर्डमा आइपिओ निष्कासन अनुमति माग गर्दै आवेदन दिएको थियो। सोही आवेदन मूल्याङ्कनपछि बोर्डले आज स्वीकृति प्रदान गरेको हो। आइपिओ निष्कासन प्रक्रिया अघि बढेसँगै स्थानीय समुदायसहित सर्वसाधारण लगानीकर्ताले बैंकको सेयरमा सहभागी हुने अवसर पाउनेछन्। यसैगरी भगवती कम्पोजिट इन्डस्ट्रिज लिमिटेडले अब सर्वसाधारणका लागि आफ्नो जारी पुँजीको 20% बराबरका सेयर सार्वजनिक रूपमै खुला गर्ने तयारी गरेको छ। कम्पनीले प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ राखेर जम्मा 6,44,000 किता सेयर निष्कासन गर्न लागेको हो। यो कामका लागि निष्कासन र बिक्री प्रबन्धकको जिम्मा नेपाल लाइफ क्यापिटल लिमिटेडले पाउने भयो। यस सम्बन्धी आधिकारिक सम्झौता मङ्सिर 10 गते कमलपोखरीस्थित नेपाल लाइफ क्यापिटलको कार्यालयमा सम्पन्न गरेको हो। सम्झौतामा भगवती कम्पोजिट तर्फबाट अध्यक्ष दक्षिणा गेर्हे न्यौपाने र नेपाल लाइफ क्यापिटल तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष घिमिरेले हस्ताक्षर गरेका छन्। भगवती कम्पोजिट इन्डस्ट्रिज भने कुनै नयाँ नाम होइन। कम्पनीले लगभग 15 वर्षदेखि चितवनको भरतपुरमा अत्याधुनिक प्रविधि प्रयोग गरेर गुणस्तरीय उद्योगजन्य सामग्री उत्पादन गर्दै आएको छ। उनीहरूले बनाउने SMC प्रविधिमा आधारित कभरहरू, WPC उच्च घनत्व ढोका, पार्टिसन बोर्ड, वाल क्ल्याडिङ र वाल प्यानलहरू पानी, किरा, घाम र चिसोबाट होस् सबैबाट सुरक्षित मानिन्छन्। यी सबै सामग्रीहरू दिगो, बलियो र लामो समयसम्म टिक्ने भएकाले बजारमा राम्रो माग रहेको कम्पनीको दाबी छ। त्यस्तै फाइबर आधारित उत्पादनहरू जस्तै ढोका, झ्याल, frame, fibre seat, bathtub, slide र अन्य फाइबर सामग्रीहरू पनि उनीहरूले उच्च गुणस्तरमा उत्पादन गर्दै आइरहेका छन्। यता नेपाल लाइफ क्यापिटल लिमिटेड भने धितोपत्र बोर्डबाट आधिकारिक अनुमति प्राप्त मर्चेन्ट बैंक हो। यसले लगानी व्यवस्थापन, धितोपत्र प्रत्याभूति, निक्षेप सदस्य सेवा, योजना व्यवस्थापक, डिपोजिटरी सेवा, संस्थागत परामर्श, सेयर रजिस्ट्रेसनदेखि लिएर निष्कासन तथा बिक्री व्यवस्थापन समेत गर्दै आएको छ।
यी सबै तयारी पूरा भएपछि भगवती कम्पोजिट इन्डस्ट्रिज लिमिटेडले ल्याउन लागेको यो आइपिओ नेपाली लगानीकर्ताहरूकै लागि एउटा नयाँ अवसर बन्न सक्छ भन्ने कम्पनीको विश्वास छ।